हे गुड मर्निङ साथीहरू, कस्तो हुनुहुन्छ? एकचोटि फेरि तपाईँहरूलाई welcome छ है मेरो नयाँ भ्लगमा। यति बेला म यो कपनको कान्तिपुर फुटसलमा आइपुगेको छु काम विशेषले। अनि आज फेरि हुन त नयाँ ठाउँ त होइन, त्यही अस्ति म लास्ट भिडियो बनाएको थिएँ नि फर्पिङको पुलमा, हो आज उता जाने लाग्यो। खास त्यहाँ जाने कारण पनि के हो भने अस्ति भिडियोमा देख्नुभयो होला, एकजना दाइ आउनुभएको थियो बाहिरबाट। अनि त्यो दाइ त हुन त काठमाडौँकै हो, तर उहाँ चाहिँ अहिलेसम्म त्यो पुलमा नपुग्नु भएको रहेछ। अनि लौ न आज त्यो पुलमा घुम्न जाउँ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि अब म उता जान लागेको है। अनि यो गाडी चाहिँ खासै धेरै नहिँड्ने भएकोले गर्दाखेरि यसमा प्रायः पेट्रोल हुँदैन के, आवश्यकता अनुसार मात्र हालिन्छ। त्यसले गर्दाखेरि एकचोटि फेरि म यहाँ के पेट्रोल पम्प हो, राजधानी आइल स्टोर धुमबाराईमा आइपुगेको छु। एकछिन तेल हालौँ अनि निस्किनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ ओम हस्पिटल। अनि यहाँ चाहिँ तेल हाल्न लागेको, तेल पनि हालिदिनु भयो। अब हिँड्ने यहाँबाट। अहिले घरबाट म बिहान 5:30 बजे नुहाइ धुवाइ गरेर निस्केको। अहिले जाडो कम भएर पहिलाभन्दा आनन्द पनि भएको छ। अनि यो चाबेलको जामले फेरि कहिले कम नहुने भयो भने सधैँ यो चाबेलको जाम भनेपछि के हो के हो, साह्रै जाम हुने ठाउँमध्ये काठमाडौँको एउटा यो पनि। अनि यहाँ यो काठमाडौँको जामले गर्दाखेरि म आफ्नो ठाउँमा पुग्न साह्रै ढिला भइसक्यो। त्यहाँ निर्मल दाइले मलाई कुरेर बसिराख्नु भयो होला। अब के गर्ने, काठमाडौँको बाटो यस्तै छ, खैर बिस्तारै भए पनि पुगौँला, के गर्ने, हतार गरेर कामै छैन। फेरि चाबेल कटेँ, गौशालाको जाम आइपुग्यो। अनि ज्ञानु दाइ पनि सायद रेडी भइसक्नु भयो होला। यो धेरै पहिला अगाडि मैले चलाउने बाइक होइन, सिजी भन्थ्यो। पिच बाटोको लागि चाहिँ एकदम राम्रो बाइक यो। मान्छेहरूले एकदमै हतार गरेर अनि नियम मिचेर किन गाडी चलाउँछ पनि होइन। दुईवटा बाइक यस्तो नराम्रोसँग ठोकियो, के भन्ने अब। एकछिन अलिकति शान्त भएर हेर्नुहोस् अब कति तनाव त्यो दुईवटा मोटरसाइकल ठोकेर।
अब यही हो ट्राफिक जाम नि, एकदम हेभी ट्राफिकमा पऱ्यो हामी त। अब कस्तो ठाउँबाट जान्छ हेर्नु त।
त्यही भने बेगको फेरि यहीँ रोक्नु छ त्यसलाई,
त्यही पछाडि रोक्नु पर्दैन।
त्यही त हो नि, त्यो 2 मिटर अगाडि आएर पुरा भयो हो नि।
ए आत्तिसक्यो यिनीहरू
धेरै अबेला भयो, फेरि त्यहाँ पेट्रोल हाल्नु पर्ने भयो। फेरि त्यो कहाँ ढुङ्गेधारा भनेको कपन पो रहेछ त।
हेर त। त्यसले मोटरसाइकल फेरि चाहिँ सधैँ लैरहेको।
यस्तै हो कहिले होइन, तपाईँले पनि त भन्नु भएन।
होइन, अब सधैँ लैरहेको छ त अब त्यो मतलबै भएन नि। त्यो बिहान चपचप आउँछ तिमी जाने भनेर त्यो दिमागमा त त्यो सेट छ।
त्यो हुने बेलामा त्यस्तै हो, अनेक हुन्छ।
अनि म फेरि त्यो बेलुका अब वाइन खुवाइदिएँ, हेर्नु खुवाइ खानु भनेर खा आएर मस्त सुत्ने, न सङ्गीतलाई भेट्ने न कसैलाई भेट्ने, बस शुक्ल राम।
भनेपछि दाइ हिजो मस्तीमा।
उसले माछा पकाउँदै खुवाएको निर्मल बेलुका नै पल्टिसकेको थिएँ 5 बजे म। निर्मल आएको उठाएर मलाई जाऊ कि जाउँ जाऊ कि जाऊ गरेर म नखाइकन सुत्ने विचार थियो मस्तले। अब त्यो खाएपछि फेरि चाहिँ त्यो माछा, त्यसपछि फेरि खुट्टीको सुप खाने भन्न थालेँ। फेरि खुट्टीको सुप खा मजाले खाऊ। त्यो घरमा त 9 बढी भइसकेको थियो, 9:30 बजे।
ए झ्याइ खुट्टेले हिजो गर्नु गरेछ।
कुन झ्याउ खुट्टी भने म समात्यो ल चलो राम्रोसँग चल, छोड छोड।
होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ। होइन होइन, खुट्टे भनेको चाहिँ झ्याइखुट्टे पनि भन्छ क्या त्यसलाई, त्यो दारुमा घिउ हाल्ने।
खै कुन चाहिँ त्यो खसीको खुट्टा
ए म त त्यो रक्सीमा त्यो चामल फुराएर
होइन होइन।
त्यसलाई पनि झ्याइखुट्टे भन्छ। त्यहाँ अब अलिक फास्ट जानु पर्यो। निर्मल दाई भाउजू पनि हुनुहुन्छ क्यारे होइन?
अनि मैले सर्च गर्न थालेँ गुगलमा, हेरेर कति मजाले धागो जस्तो एउटा देखेँ कि एउटा लाइन कतातिर ए होला भनेर नभन्दै त्यही रहेछ ब्रिज त, कति लामो देखेको।
लामो छ फेरि अग्लो छ क्या दाइ त्यो।
त्यही त
त्यो आज अब अहिले त बिहान त्यति भिड हुँदैन होला।
एकातिर राइट साइडमा फाँट देखिँदो रहेछ मैदान जस्तो।
शनिबार फेरि म गएको भिड भएर त्यो लन्ठङ लन्ठङ हल्लिने डर लाग्दो छ। यो जति तपाईँले गर्नुभएको छ त्यो चाहिँ कम चाहिँ होइन कि, त्यो हातमा सिप हुनु भनेको सबभन्दा ठुलो धन त त्यो हो।
त्यही त दुनियाँमा जहाँ गए पनि सँगसँगै जान्छ त्यो है, त्यतिले खुवाउँछ चाहिँ नि, कि न त चाहिँ भारी बोक्नु पर्यो, बोक्नै पर्छ झन्, त्यो सिप भएन भने त।
जहाँ गए पनि सँगसँगै जान्छ। अब भारी हो नि, अर्को त उपाय नै छैन नि।
जिन्दगी के हर सफर पे के।
अब तपाईँले जति गरिदिनु भयो ठिक छ क्या, त्यो यो नसोच्नुहोस् कि कम भयो छोरालाई गाह्रो भयो, छोराहरूलाई जति गरे पनि त्यस्तै हो। ज्ञानु दाईको औँला समातेर मैले यो फिल्म हेर्न गएको इन्डियामा, त्यो पनि 912 को सो।
कति कति कुन हलमा थाहा छ त्यो पनि?
त्यो चाहिँ याद भएन दाइ मलाई,
हेर 50 वर्ष अगाडि, बाफ्रे।
50 वर्ष अगाडि
यही फिल्म जुलीको।
75 जुली फिल्म नै हो। तपाईँको औँला समातेर हिँड्थेँ त्यति बेला म 1975मा। यहीँ चेकिङ गर्ने ठाउँ यहीँ हो क्या, यहाँ होइन त्यो बसवालाहरूलाई।
हाम्रो चेकिङ गर्छ त अहिले। ए अच्छा पप्पु
हजुर दाइ,
50 वर्ष अगाडि।
50 वर्ष अगाडि पुरानो याद ताजा भयो।
आदित्यनाथ जाने त्यहीँबाट होला।
हजुर,
देब्रे देब्रे जाने त्यहाँ जोभार पुगेपछि।
त्यो अस्तिकै पसल त होला नि होइन?
हो आइसक्यो भने तिमी पनि खाएको हो त,
त्यो स्वर एकदम ठुलो हुन्छ त्यहाँ, फेरि ऊ लाग्ला के अरे
हो र?
कपिराइट लाग्छ।
तर पठाउनु हुन्न नि त, आफू मात्रै हेर्न मिल्छ।
फेरि हामीले बिच बिचमा गफ गरिराखेको भए त ठिकै थियो।
होइन?
हो।
यतै हो र?
हो, देब्रे। शोभा त्यो त फ्याक्ट्री भयो नि, यहाँ हो मन्दिर हो।
कस्तो धेरै दिनमा आएको।
फेरि गाडी ठेलियो।
यत्रो ठुलो ट्रक फेरि।
देब्रे देब्रे, त्यो लाइनमा हो। सिसा गर्दै त सिसा यसको खै कता छ?
ओ त्यहाँ हुनुहुन्छ।
खै
जुम गर्नु न।
ल जुम गरेर त ल ढोका खोलौँ।
विमल दाई आज कति किलोमिटर हिँड्नुभयो निर्मल दाई?
हामी यो कोपनबाट माथि चढाएँ कति 3 माइल जति भनेको अलमोस्ट के अरे 5 किलोमिटर हिँड्यो।
5 किलोमिटर। 5 किलोमिटर। तातो तातो सेल अनि पकौडा।
वाममा
हामीहरू आइपुगेको छौँ। यहाँ बन्दैछ तातो तातो पकौडा अनि जलविनायक मन्दिर।
ल
ल, के माथि यता राख्नु ल ल ल, ओके।
यसरी राख्नु पऱ्यो नि। ल निर्मल भैया, अब दिनुहोस् न उतातिरको के छ कसो छ।
हजुर, उहाँ त जाडो छ असाध्यै है, चिसो
कस्तो छ?
मुस्ताङ जाने नपर्ने,
अँ, योपालि त एकदमै जाडो छ।
गोर्खातिर जाने कि दाइ?
हुन्छ नि।
अब भोलि राति गाडी आइपुग्छ होला, अनि त्यसपछि
कहिले फुर्सद तिम्रो?
मुस्ताङ त जानुपर्ने भाइ।
मुस्ताङ होइन, मुस्ताङ त के दाइलाई हिउँ देखाउनु,
घान्द्रुङ
हुँदैन,
उता के अरे के भन्छ त्यो होइन, त्यो 72
घान्द्रुक जाने, घान्द्रुक
झाप्रो बेसी स्याप्रो बेसी के के भन्छ नि।
सालमा भूकम्प एपिसेन्टर के त्यो गोर्खाको के भन्छ त्यसलाई, बारपाक।
बारपाक के अरे बरपाक बारपाक।
बारपाक रमाइलो छ बारपाक। अब अहिले त पुरानो घरहरू त छैन, सबै भत्काएर नयाँ नयाँ बनाइसक्यो। त्यही पनि त्यहाँको राम्रो छ। 1 नाइट 2 नाइट बस्ने गरिकन जानुपर्छ।
तिमीले त्यो ब्याग त हाल्यो मेरो।
हालेको छु।
ओहो, तपाईँले पनि उता खिचे, उता दुइटा खिचे होइन,
आउँछ।
दुवैजनाले खिचेर।
औ।
क्यामेराम्यान।
नडराउनुहोस् भाउजू, नडराउनु, यहाँ चाहिँ यस्तै हो।
मलाई
ए तपाईँले चाहिँ त्यो भिडियोमा यो म्युजिक हाल्नु ल।
कस्तो राम्रो आउँछ।
एकछिन निभाइदिनुहोस्। अब
भयो।
अब अफ गरेँ।
आज एका बिहान नै हामी आइपुगेका छौँ झुलुङ्गे पुलमा। दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ।
ल पप्पु भैया कि जय। पप्पु भैयाले यहाँ हामीलाई घुमाउनु लिएर आएको।
झोलुङ्गे पुल हेर्न आएको।
हजुर।
मैले त बाटो राम्रोसँग
बाटो त राम्रो छ।
उहीसँग बाटो बनाएको छ त।
अब यहाँ पुल पुग्नलाई जङ्गल कम भयो, घाम लाग्छ अब।
ओहो, यो त चिसो, यो घाममा चाहिँ न्यानो तर चिसो चिसो हुँदो रहेछ यहाँ।
यो खोइ के प्रजातिको भनेर भन्थ्यो, त्यसको सङ्कलन केन्द्र र यो।
ओ, यहाँ यसमा त धेरै हुनुभयो पाइन यसमा चाहिँ पाइन धेरै रहेछ।
यसमा चाहिँ धेरै देखिएछ।
अघिको उता माथि थिएन, यसमा त टन्नै पाइन रहेछ। तर यो हाम्रो उताको भन्दा अलिक भिन्दै खालको पाइन छ।
पप्पु यहाँ ग्रान्डपाको आयो कि आएन? ग्रान्डपा है, यहाँ ग्रान्डपा हेर न, ग्रान्डपा ग्रान्डपाको
ग्रान्डपाको टी सर्ट, ग्रान्डपाको टी सर्ट लगाउनु भयो। नाति नातिना नाति नातिनाले प्रेजेन्ट दिएको।
यही नै लगाएको छ यहाँ ग्रान्डपा भनेर लेखेको है। त्यहाँ क्यालिफोर्निया जाँदाखेरि अहिले त्यो 10 वर्ष अगाडि दिएको।
ए,
ऊ नातिनी 13 वर्ष 14 वर्षको।
तपाईँको नाति नातिना कति कति वर्षको भयो?
हजुर, एउटा 14-15 वर्षको भयो ठुलो, सबभन्दा कान्छी छोरी उसैको सबभन्दा ठुलो बच्चा चाहिँ नि।
नाति नातिना? ओहो, ए
अनि सबभन्दा ठुलो छोरा यो यहाँ काठमाडौँ हुने, उसको चाहिँ सबभन्दा सानो सानो छ बुढाबारी।
ए।
है हामी त्यो बाटो आएको थियो, फर्काएको थियो, तिमीबाट आएको है।
हजुर हजुर हजुर। पुलको गेट आइपुग्यो।
छ त लेखेको
होइन कहाँ माथि देख्नु भएन, ढुङ्गा फुटालेर फालिदिएछ।
ब्रह्मचरीको बास। ए वनमा चरीको बास,
यो मान्छे हिँड्ने पुल चाहिँ हो।
त्यहाँ
ओहो, डर लाग्छ छ,
रुख रोपौँ वन जङ्गल।
लामो छ त।
लामो छ, डर लाग्ने पुल छ।
मान्छे आउनु।
ल हेर्नु, त्यहाँ मार्बलमा लेखेको थियो होइन कहिले बनाएको भनेर।
अँ ए
ए
अब गोर्खेहरूले फुटाएर फालिसक्यो।
डर लाग्ने पुल छ है, हेर त।
के हिँड्नु जान नदिने?
दिन्छ, पाइने पाइने, मान्छे नि पुल हो, जाने हो।
दिन्छ, पाइन्छ।
जाने, म त हेर्ने नि अब यहाँ
जाने नि, यहाँसम्म आइसकेपछि पनि
त्यही त, डर लाग्दो
आएपछि किन डर लाग्यो?
त्यसैको लागि त आएकै हो।
पुल छ, डर लाग्दो पुल छ है।
होइन, त्यति रमाइलो छ।
है ज्ञानजी, डर लाग्दो पुल छ क्या। अँ, डर लाग्दो पुल छ, डर लाग्ने छ मलाई, डर लाग्यो, डर लाग्यो मलाई त, डर लाग्छ।
हल्लिने धेरै। डराउनु पर्दैन, हिँड्नु निर्मललाई।
सिरिङ्ग गरेर छ त।
अँ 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 त्यता गर।
होइन, तलतिर हेर्नु हुँदैन क्या,
हेर्नु तल हेर्नुहोस् त एकचोटि।
अँ
तल डर लाग्छ।
निर्मललाई जो डर गया सम्झो मर गया।
अँ
जो डर गया वो मर गया।
10:30 बजे नै?
सोले फिल्मको याद कर लो।
ए, त्यो साइड भोलि नै हो, त्यति बिहानै हो त्यहाँ। विमल त अलिक डरपोक छ, म त त्यस्तो केही डर लाग्दैन, म त टनाटन।
भाउजू चाहिँ नडराइकन आउनुभयो।
ए, म त फोनमा कुरा गर्दै गर्दै हिँडेछु, मलाई त त्यस्तो डर लाग्दैन।
विमललाई त पारी नै बस्नुभयो, तर निर्मललाई आउनुभयो।
फर्क्यो डरले, फर्क्यो डरले, विमल फर्क्यो डरले।
के अरे?
डर लागेको थिएन, उसले उता हेर्नु थियो, उता त्यहाँ हेरेपछि डर लाग्यो।
तर मलाई डर लागेन,
फोनमा बिजी हुनुभयो, तपाईँले पत्तै पाउनु भएन।
मलाई त डर, तर डर लाग्दैन मलाई त्यस्तो। मेरो
ल हेर्नु न, उताको पनि फुटाएर फाल्दैछ, यताको पनि फुटाएर फाल्दैछ।
कुन चाहिँ पार्टीकोले गरे होला है रिसले।
अब खाली खाली आज रहेछ पुल, धेरै हल्लिएको चाहिँ छैन, तर नहल्लिएको पनि होइन।
म त एउटा पनि डर लागेको छैन, आनन्द।
अब हामी चाहिँ अब सरासर फर्किन लाग्यो। 10:30 बजे हामीलाई कुपुन्डोल पुग्नु छ। यहाँबाट हेर्नु न पुल कति लामो छ।
हेर्नुपर्छ। अँ, यता
अहिले हामी त 25% त क्रस गरिसक्यौँ।
दायाँ बायाँ हेऱ्यो भने चाहिँ अलिकति तल हेर्दा
हाम्रो विमललाई 25% पुल क्रस गर्नुभयो।
विमल डर लाग्यो अलि, विमल डर लाग्यो। ल भयो, ठिक छ ल। अब गर्नु नि, आज गर्नु नि।
झोलेको पुल, झोलेको पुल, साँच्चीकै झोलेको पुल रहेछ।
यसरी सिधा हेऱ्यो अनि दायाँ बायाँ चाहिँ
पछि टुई टुई जान्छ, पुगिहाल्छ केही न केही।
तलतिर नहेरे, यसरी दायाँ साइड हेरेर नि डर लाग्यो।
तल वरिपरि हेऱ्यो भने अलिकति गइली, सिधै हेऱ्यो भने
सिधा तल हेरेर त हो, आगे सिरिङ्ग गर्ने।
हँसाउनु भयो त अहिले।
म त सिधै के हेरेँ थाहा पनि भएन, कुरा गर्दा गर्दा पुगिसकेँ।
खाल्टो त गाह्रो हुन्छ।
आई लेभलमा हेर्नुपर्छ है, I level.
होइन, हाई अल्टिच्युडको सिकनेस हुनेलाई त त्यो
तर मोसन सिक्ने, उसलाई मोसन सिकनेस हुन्छ, त्यही भएर त्यो डराउँछ।
गाह्रो हुन्छ। मोसन सिकनेस, मोसन सिकनेस भनेको हाई अल्टिच्युड।
उसलाई अलिकति घुम्यो, त्यो राइडहरू पनि यस्तो घुम्यो भने डराउँछ।
यहाँ त शनिबार आउनुपर्छ।
भिड
ओहो, झुलुङ्गे पुलै भाँचेला जस्तो
डरै हुन्छ होला है त्यो, सबैजना जाँदाखेरि त सब हल्लिन्छ है मान्छेहरू।
मान्छे धेरै हुन्छ।
त्यो त डरै हुन्छ होला, सब हिँडाउँछ हल्लिन्छ है।
त्यसमा अलिअलि हावा आउनुपर्छ।
अझ हावा हावा आउँदैन पऱ्यो भने त चुलुङ चुलुङ मान्छेहरू।
त्यो के अरे नारायणीको अलिकति फराकिलो भएर डर लाग्यो होला है, अलिक फराकिलो छ नि त्यहाँ नारायणीमा त्यो सुस्ता जाने
कहाँ नानी झोल्छ सर थाहा छैन
तपाईँ जानुभएको छैन होला त्यहाँ सुस्ता।
होइन।
छैन, म गएको छैन।
हामी चाहिँ त चाहिँ सिधै उहाँ ड्याममा गएछ है, हामी चाहिँ पहिले त्यो सुस्ता जाने बाटोमा गएर
अँ
अब कहिले ऊ पऱ्यो भने जाउँला नि त्यहाँ पनि।
झुलुङ्गे चढेर सुस्ता गएर
पहिला खुब सिकार खेल्ने ठाउँ हो त्यो।
पहिले पहिले नेपालमा के अरे त्यो आइल्यान्ड जस्तो थियो, त्यो झुलुङ्गे हालिदिएको हुनाले अब सहिलो भएको।
बँदेल खाने ठाउँ हो त्यो पहिला पहिला।
हामी 10:30 पुग्छ।
यता यता
त्यही हो बाटो, त्यही हो।
चाँडो यता।
तर सबभन्दा त्यो अग्लो र राखेको छ सबभन्दा लामो।
Hi everybody, hello. हुन्छ भनेर
ठिक ठिक
ठिक छ।
कन्फिडेन्सको कमीले गर्दाखेरि कार चढ्न सकिरहेको छैन। कार यता आइसक्यो।
का हो गइल हो सोनाकल्ली, का भइल तुके?
हो गया।
सोनाकल्ली गाडी है हुन्डाई के।
फेरि त्यो टाटा सुमो कहाँ गयो? त्यो टाटा पनि आखिर अड्की, त्यो जानै नहुने त्यो गाडी।
त्यो पछाडिको चाहिँ?
अँ, त्यो।
त्यो अब अर्को बाटो।